नमस्कार सम्पूर्णमा, म रमा खतिवडा पोखराबाट। आज मैले यहाँहरूमाझ केही मुक्तक वाचन लिएर उपस्थित भएकी छु र मैले आज पाँचवटा मुक्तक वाचन गर्नेछु। पाँचवटै मुक्तक मैले देशभक्ति भावनामा रचना गरेकी छु र मुक्तक वाचन यसरी सुरु हुन्छ। मुक्तक नम्बर 1 छ। मेरो छाती कुल्चँदै बैरी आए भन्दै रुन्छिन् नेपाल आमा, कोपर्दै चिथर्दै आँचल समाए भन्दै रुन्छिन् नेपाल आमा। मेरो छाती कुल्चिँदै बैरी आए भन्दै रुन्छिन् नेपाल आमा, कोपर्दै चिमोट्दै आँचल समाए भन्दै रुन्छिन् नेपाल आमा। जीर्ण शरीर लिएर जीवन मागिरहेकी छिन् बचाऊ भन्दै, जीर्ण शरीर लिएर जीवन मागिरहेकी छिन् बचाऊ भन्दै, टुक्रा टुक्रा पारेर चोक्टा चपाए भन्दै रुन्छिन् नेपाल आमा। त्यस्तै गरी दोस्रो मुक्तक छ। हिमालको काखमा सुन्दर बस्ती मेरो घर नेपाल हो, वनकुञ्ज झरना सौन्दर्य प्रकृति मेरो घर नेपाल हो। हिमालको काखमा सुन्दर बस्ती मेरो घर नेपाल हो, वनकुञ्ज झरना सौन्दर्य प्रकृति मेरो घर नेपाल हो। संस्कार संस्कृतिको अनुपम भण्डार सद्भावको खानी, संस्कार संस्कृतिको अनुपम भण्डार सद्भावको खानी, गाउँ बेसीको याद आउँछ अति मेरो घर नेपाल हो। त्यस्तै गरी तेस्रो मुक्तक छ। नेपाल आमालाई दुखाओस् कसैले यो सहन्न कदापि म, मेरो भूमिमा कुदृष्टि लाओस् कसैले यो सहन्न कदापि म। नेपाल आमालाई दुखाओस् कसैले यो सहन्न कदापि म, मेरो भूमिमा कुदृष्टि लाओस् कसैले यो सहन्न कदापि म। माटोको लागि प्राण दिन परोस् दिन्छु हाँस्दै गोर्खाली हुँ, माटोको लागि प्राण दिन परोस् दिन्छु हाँस्दै गोर्खाली हुँ। मेरो माटोमा पाइला बढाओस् कसैले यो सहन्न कदापि म। त्यसै गरी चौथो मुक्तक छ। मेरी आमाको हातको स्वाद गुन्द्रुक आँटो पाइन्न परदेशमा, खेलेर हुर्केको आँगन चौतारी दोबाटो पाइन्न परदेशमा। मेरी आमाको हातको स्वाद गुन्द्रुक आँटो पाइन्न परदेशमा, खेलेर हुर्केको आँगन चौतारी दोबाटो पाइन्न परदेशमा। खोज्यो भने यहाँ धन सम्पत्ति सुख सयल सबै मिल्छ आमा, खोज्यो भने यहाँ धन सम्पत्ति सुख सयल सबै मिल्छ आमा, जति खर्च गरे पनि तिम्रो मायाको साटो पाइन्न परदेशमा। त्यसै गरी मेरो अन्तिम मुक्तक छ। आफ्नै पौरख आफ्नै कर्म गाउँबेसीको बानी राम्रो, रीतिरिवाज संस्कार धर्म गाउँबेसीको बानी राम्रो। आफ्नै पौरख आफ्नै कर्म गाउँबेसीको बानी राम्रो, रीतिरिवाज संस्कार धर्म गाउँबेसीको बानी राम्रो। सुख दुःख पैँचो पर्म मिठो पिठो मिलिजुली खान्छन्, सुख दुःख पैँचो पर्म मिठो पिठो मिलिजुली खान्छन्, एक अर्काको बुझ्छन् मर्म गाउँबेसीको बानी राम्रो। धन्यवाद।